यति बेला हामी चितवनको माडी नगरपालिका वार्ड नम्बर 5 को यो सुमेश्वर गढीमा आइपुगेका छौँ र विगत लामो समयदेखि नेपाली राजनैतिक वृत्तमा एउटा बहस चल्यो, नेपाल भारतको सिमाना सिल हुनुपर्छ भन्ने विगत लामो समयदेखि यसको बहस चल्यो र यही एजेन्डा बनाएर विभिन्न राजनैतिक दलहरू सत्तामा पनि पुगे, तर त्यो व्यवहारमा कार्यान्वयन भएन। एउटा त्यस्तो राजनैतिक दल जसले नेपाल भारतको जुन यो सिमाना क्षेत्र रहेको छ, यहाँ 45 नम्बर सीमा स्तम्भ रहेको छ, त्यसमा काँडे तार लगाएर यिनीहरू घेरिराखेका छन्। हो, यो कति ठिक हो वा बेठिक, यो छुट्याउने जिम्मेवारी तपाईँ दर्शकको र हामी यहाँ दृश्यमा देख्न सक्छौँ। र यहाँ हामी देख्न सक्छौँ यो भागमा दृश्यमा यो काँडे तार नेपाल भारत दुई देश सीमा छुट्याउने यो सीमा स्तम्भ नम्बर 45 र यहाँबाट यहाँ विप्लव नेतृत्वका जुन माओवादी कार्यकर्ताहरू रहेका छन् उनीहरू यहाँ राजनैतिक दलका जुन त्यसबाट प्रतिनिधित्व गरेको खास गरेर हेर्नु भने त्यो माओवादीको विद्यार्थी निकट अखिल क्रान्तिकारी त्यसको नेतृत्वमा काँडे तार बार लगाउन सुरु भएको छ।
भारतीय जनताप्रति हाम्रो सम्मान छ, तर भारतीय शासकहरूले जसरी नेपाललाई गिद्धे नजर लगाउँछन्, नेपालका सीमाहरू मिचेर खाइराखेका छन्, तपाईँ हामीले देखेका छौँ हैन। बिहान राति सुत्दाखेरि नेपाली हुन्छ, बिहान उठ्दाखेरि इन्डियन हुनुपर्ने जुन दुर्भाग्य अहिले सीमा क्षेत्रमा छ, हामी सबै नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै सीमावासीहरूलाई यो अभियानमा साथ दिन अपिल पनि गर्न चाहन्छौँ। यो जायज छ, यो न्यायपूर्ण छ। अहिले हामीले तपाईँ देख्न सक्नुहुन्छ 10 गज छोडेर मात्रै हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन नगरिकन 10 गज छोडेर यो पिल्लरबाट 10 गज छोडेर मात्रै हामीले काँडे तार लगाएका छौँ। त्यस कारणले यो सही छ।
भारतले चाहिँ दिनानुदिन हाम्रो चाहिँ नेपालको सीमाहरूमा चाहिँ मिच्दै मिच्दै ल्याएकोले देशको स्वाधीनताका निम्ति र हाम्रो सीमाको रक्षा गर्नका निम्ति हामीले यो चाहिँ देशैभरिको सीमा स्तम्भहरूमा यहाँबाट थालनी गरेका छौँ, यो काँडे तार लगाइरहेका छौँ।
जुन यसरी अहिले यो काँडे तार लगाइराखेको छ, नेपालको सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी दुवैको आँखा छलेर यहाँ यो काँडे तार लगाउने काम जारी राखेको छ र अहिले दुई देशको सुरक्षाकर्मीले थाहा पाएको खण्डमा अवस्था जे पनि हुन सक्छ। र मलाई अहिले खास गरेर क्यामेरामा मनोज खड्काले मलाई साथ दिइराखेको छ। यतातिर हामी यो सीमा स्तम्भ नम्बर जुन 45 रहेको छ त्यो नेपालको राष्ट्रिय झन्डासहित यति बेला यहाँ काँडे तार लगाउने काम जारी रहेको छ र यो सीमा स्तम्भ नम्बर यहाँ यो 45 र यहाँबाट हामी यो भागको यदि कुरा गर्ने हो भने नेपाल भारतको सिमाना यही भागबाट यो ठाउँबाट छुटिन्छ। यतातर्फको जुन भाग, यसभन्दा यतातिरको जुन भाग रहेको छ 45, यो सीमा स्तम्भ नम्बर 45 यतातिरको भाग नेपालतिरको भाग हो र यतातिरको जुन भाग यो साइडको यतापट्टिको जुन भाग रहेको छ यो यतातिरको इन्डियापट्टिको भाग हो। वास्तवमा हेर्ने हो भने विगत लामो समयदेखि राजनैतिक दलले यही नेपाल भारत सिमानालाई सिल गर्नुपर्छ, काँडे तार लगाउनुपर्छ भनेर राजनैतिक एजेन्डा बनाए र त्यसलाई भर्याङको रूपमा प्रयोग गरेर अहिले सत्तामा पनि छन्, तर त्यो कुरा व्यवहारमा कहिले पनि कार्यान्वयन भएन। हो, आज विप्लव नेतृत्वको माओवादी कार्यकर्ताले यो सीमामा काँडे तार जुन लगाएको छ त्यो वैध हो वा अवैध, त्यो छुट्याउने जिम्मेवारी तपाईँ दर्शकको। एबी न्युज खबरका लागि मनोज खड्काको साथमा सुभक महतो, चितवन।